बेलबारीको वार्ड नम्बर 3 स्थित प्रस्तावित बेलबारी रंगशालामा जारी प्रथम वार्ड नम्बर 3 टोल विकास कप फुटबल प्रतियोगिता 2076 को फाइनल खेलमा सुन्दर टोल र सहकारी भगवती टोल भिड्ने भएको छ। शुक्रबार भएको दोस्रो सेमी फाइनल खेलमा सहकारी भगवती टोलले ट्राई ब्रेकरमा 3-2 गोलको अन्तरले मैनाबारी, सम्झना तथा दोगडे टोललाई हराउँदै फाइनल खेलमा प्रवेश गरेको छ। दुवै टिमको प्रतिस्पर्धात्मक प्रदर्शनीले दर्शकलाई खेल हेर्न रोमाञ्चक बनाएको थियो। दुवै टिमबाट पहिलो हाफ र दोस्रो हाफमा पनि कुनै गोल नभएपछि ट्राई ब्रेकरले हार जितको निर्णय गरेको थियो। खेलको म्यान अफ the म्याचमा सहकारी भगवती टोलका जर्सी नम्बर 1 का खेलाडी प्रनिश राई घोषित भएका छन्। शनिबार सुन्दर टोल र सहकारी भगवती टोल बीच फाइनल खेल हुने आयोजकले जनाएका छन्। पहिलो सेमी फाइनल खेलमा सुन्दर टोल विकास संस्थाले मालपोत बिजुली तथा शान्ति टोल विकास संस्थालाई 2-1 गोलको अन्तरले पराजित गर्दै फाइनल खेलमा प्रवेश गरेको हो। प्रथम वार्ड नम्बर 3 टोल कप फुटबल प्रतियोगिता 2076 को विजेतालाई नगद पुरस्कार रु 15,000, ट्रफी र प्रमाणपत्र र उपविजेता टिमलाई रु 10,000 ट्रफी र प्रमाणपत्र प्रदान गर्ने बेलबारी नगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 3 का अध्यक्ष योगेन्द्र सुवेदीले जनाएका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद पुरस्कार रु 5,100, ट्रफी र प्रमाणपत्र, साथै उत्कृष्ट गोलकिपरले रु 3,100 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्।
इन्स्टाग्राममा झन् क्या अगाडि भन्ने।